नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। तपाईहरुलाई लाग्छ होला बालकृष्ण लामिछाने को हो, के हो, अनि प्लस भिडियोहरू लाइभ गर्छ अनि लगायत सम्पूर्ण नेपालीहरूलाई एउटा केही जानकारीमुलक दिन्छ भनेर मेरो बारेमा चासो। पक्कै पनि आज म तपाईहरुलाई भन्न चाहन्छु, जुन नेपाल र भारतको युद्धको यो एउटा सङ्केत देखिरहेको छु, यो हामी कदापि चाहँदैनौँ कि हामी नेपाल भारत युद्ध होस् नहोस्, हामी केही पनि चाहँदैनौँ। हामी यो चाहन्छौँ कि हाम्रो मातृभूमि यदि कसैले आँखा लगाउँछ, हाम्रो देशको माटोमाथि कसैले गिद्धे नजर लगाउँछ भने हामी हेर्न सक्दैनौँ ठुलो ठुलो। र संविधानमा जुन संविधान अनुसार बनाएको विभिन्न धारा उपधाराहरूको हैन नियमहरू हामीले पालन गर्दै आएका छौँ र गरिरहने पनि छौँ। सामाजिक सञ्जालमा पनि केही सत्य तथ्य कुराहरू गरिरहेका छौँ। प्लस तपाईँको यो जुन अस्ति भर्खर संसदमा भएको जुन एउटा पारित भयो, नेपालको नक्सालाई सार्वजनिक गरियो, तर गरिए तापनि यसको कार्यान्वयनमा आउँछ कि आउँदैन भन्नेलाई प्रायः सबैलाई एउटा डर त्रास भइरहेको छ। हुन त यो चासोको कुरो पनि हो र प्लस के भनेको छ भनेपछि यो पारित भयो भने एमसीसी पनि उपयुक्त छ भन्ने ठान्दछन्। तर एमसीसी भन्दा पनि मेन कुरो भन्दा नि हाम्रो यो इन्डियाको धेरै भूभाग क्षेत्रहरू जुन नेपालको जुन भूभाग पर्नु पनि इन्डियाले अतिक्रमण गरेको छ। आज एउटा कालापानीको विषयलाई लिएर मात्रै भएको होइन यो कुरा। हामी हरेक नेपालीहरू भारतमा काम गरेर आफ्नो परिवारलाई मेहनत गरी पाल्छौँ। यो होइन कि हामी भिख मागेर उनीहरूसँग कमाउँछौँ, मतलब मालिस गरेर कमाउँछौँ भन्ने छैन। हामी आफ्नो श्रम बेच्छौँ, श्रमको पारिश्रमिक लिन्छौँ। तर कतिपयलाई लाग्छ भारत नेपालको सम्बन्ध भनेको एउटा दाजुभाइ जस्तै हो, आउँछन्, उनीहरू काम गर्छन्, सहयोग गर्छन्, मद्दत गर्छन् भन्ने बुझ्नेले बुझेका छन् इन्डियामा। तर जुन यो इन्डियाको कालापानी, इन्डियाले जुन नेपालको कालापानी र लिम्पियाधुरा जुन नक्सामा सार्वजनिक गर्यो, यो आपत्ति छ भन्छन्। त्यो आपत्ति होला उहाँको मिडियालाई होला, तर हामी के चाहन्छौँ भने हाम्रो देशमा शान्ति कायम रहोस्, एउटा वार्ता रहोस्। हामी इन्डियनलाई गाली गर्ने होइन, इन्डियनले नेपाल रहोस्। यो देश दुई देशको विवादको कुरो हो र देशका राजनीतिक दल उच्च नेताहरूले छलफल र यसलाई कूटनीतिक गर्ने भन्छन्। कूटनीतिको आधारमा हुँदैन भनेपछि जनताको समक्ष आएर प्रस्ताव गरिदियो कि यो कूटनैतिक पहलबाट हुँदैन, यदि युद्ध चाहेको छ भने युद्ध गर्नुपर्ने हुन्छ र यसको लागि हामी नेपालीले के गर्नुपर्छ भनेर एउटा आदेश दियोस् नेपाल सरकारले। हरेक देशमा बस्ने नेपालीहरूले हरेक दिन मिडियाहरू हेर्नुहुन्छ, समाचारहरू सुन्नुहुन्छ, हरेक आफ्नो आफ्नो विचारहरू राख्नुहुन्छ। प्लस सबैको एउटै चाहना छ कि देशको लागि परे आएको, सरी कृपया फोन नगरिदिनु होला, देशलाई परे आएको खण्डमा हामीले के गर्न सक्छौँ देशको लागि, हाम्रो देशप्रति हामीले देखाउनु पर्ने दायित्व के हो र हामी के गर्न चाहन्छौँ देशमा, हामी कसरी चाहिँ हाम्रो देशलाई समृद्धि बनाउन चाहन्छौँ र हाम्रो देशलाई कसरी विकास उन्मुख गराउन चाहन्छौँ, हाम्रो देशलाई विश्वको अगाडि कसरी बनाउन चाहन्छौँ भन्ने चासोको कुरो रहेको छ। र अहिले भर्खरै तपाईँले हेर्न सक्नुहुन्छ कतिपय कलाकारको नाम लिएर हाम्रो नेपालमा बस्ने कलाकारको एउटा भिजन नै छैन, उनको भविष्य नै छैन भन्ने देखाएका छन् इन्डिया मिडिया कर्मीहरूले। इन्डियाको मिडियाहरू भनेको त्यो स्ट्रिङ अपरेसन गर्नुभन्दा पहिले तिनीहरूको सुनेको आधारमा प्रसारण गर्छ। त्यो प्रुफ हुँदैन, सबुत प्रमाण हुँदैन। त्यो बिना प्रुफको उसले भन्छ कि आफ्नो टिआरपी बढाउनलाई मान्छेहरूले भ्युवर्स बढ्छ अनि च्यानलहरू चढ्छ अनि हरेकको वाट्सएप, इमेल, विभिन्न यो सोसियल नेटवर्कहरूमा फैल्यो भने फाइदा हुन्छ भनेर आफ्नो फाइदाको लागि भन्छ। एउटा पत्रकारिता होइन, एउटा जर्नालिजमको काम हुन्छ सत्य र तथ्य निष्पक्ष रूपमा भएर, चाहे त्यो नेपालको नभए चाहे त्यो इन्डियाको नभएर, एउटा निष्पक्ष भएर सम्पूर्ण नेपाली सम्पूर्ण इन्डियनहरूलाई बुझाउने तरिकाले यसको खास विवाद के हो त, पहिला यसको गहिराइमा पुगौँ, यो कहाँदेखि सुरुवात भएको भने हिस्ट्री खोजौँ। यो होइन एउटा मिडियाले यो पहिला यतिसम्म थियो भन्छ, एउटा मिडिया यतिसम्म थियो भन्छ। हाम्रो देश स्वतन्त्र भएको कति वर्ष भयो, हामी कति वर्षमा हामी स्वतन्त्र भयौँ भनेर पहिला इन्डियाले बुझ्नुपर्छ। र नेपाल त त्यसै पनि डिपेन्ड हुन्छ नै इन्डियासँग, किनकि एउटा नजिकको र खुल्लम खुल्ला बोर्डर भएकाले त्यहाँ आवत जावत उहाँका मान्छेहरू भ्रमणको लागि आउने र यहाँबाट पनि जाने, प्लस नेपालीहरूलाई कामदार लिएर उनीहरूले आफ्नो श्रम गराएर आफूले चाहिँ एउटा बिल्डर बनेर ठुल्ठुलो कम्पनी, विभिन्न फ्याक्ट्रीहरू, विभिन्न सुरक्षा गार्डहरू लगायत सम्पूर्णलाई नेपालबाट लैजाने क्रम यो भइरहेको छ। चाहँदैनौँ कि इन्डिया ब्लक गर्नुपर्छ, इन्डिया हाम्रो ऊ चाहन्छ। हामी यति चाहन्छौँ हाम्रो सीमा हाम्रो देशले पाउनुपर्छ र पाइसकेपछि अब नेपालको संविधान अनुसार नेपाली जनताले राज्यको सुशासन कायम राख्नलाई राज्यको नियम कानुनलाई पालन गर्नलाई सबभन्दा पहिला त इन्डियाको क्षेत्रमा एकदमै यो काँडे तार भन्दा पनि पर्खाल सीमामा लगाउनु पर्ने हुन्छ र त्यसपछि यदि लगाउन सकिँदैन भने पनि त्यहाँ चाहिँ सैनिक व्यवस्थापन राख्नुपर्छ र सैनिक भयो भने पासपोर्ट सिस्टम लगाएर अवधिको कति अवधि 1 वर्ष 6 महिनाको लागि सिस्टम बनायो भने त्यसअनुसार उहाँ काम गर्न गएर रोजगार पाउनुहुन्छ र घर फर्किनुहुन्छ, उहाँको सुरक्षित हुन्छ, उहाँ सरकार अनुरूप हुन्छ। तर त्यति मात्र नभएर इन्डियाले चाहन्छ चाहिँ के भनेपछि ये हमारा जमिन है, हमारा जमिन पे नेपाल, यदि उनको जमिन छ भने सबुत ल्याएर विश्वको अगाडि विश्व च्यानलमा प्रसारण गर्नु पर्यो। बीबीसी होइन विभिन्न च्यानलहरू छन्, तिनीमा चाहिँ प्रसारण गर्नु पर्यो कि यो इन्डियाको हो भनेर। किनकि ग्रेटर नेपाललाई अझै पनि हेर्ने हो भने जुन तपाईँको 2 वर्षको युद्ध भएको थियो सन् 2018 14देखि 16सम्म भएको जुन युद्ध थियो त्योमा हेर्दाखेरि नेपालले उनको अगाडि घुँडा टेकेको होइन कि अङ्ग्रेजहरूले चाहिँ नेपाली तिमीहरूसँग युद्ध गर्न सक्दैनौँ, अब तिमीहरूलाई यो बराबर हामी चाहिँ यो क्षेत्रमा रमाउँछौँ भनेर एउटा एग्रिमेन्ट भरेको सुगौली सन्धि हो। तर मिडिया, यो भारतीय मिडियाकर्मीहरूले त्यसलाई उचाल बछाल गरेर होइन, नेपालका मान्छे मिडियाकर्मीहरूले पनि उचाल पछाल गरिरहेको छ, भारत ऐसा है वैसा है भन्छ, सबै कुरो उनको नजरमा सही छ। तर जर्नलिजम भनेको के हो, जर्नलिस्ट भनेको के हो, पत्रकार भनेको के हो, त्यसको भूमिका भने के हो? एउटा पत्रकारको जिम्मेवारी हुन्छ कि आफूले होइन आचार संहिता उल्लङ्घन नगरेर सत्य र तथ्यको आधारमा टेलिभिजन मार्फत प्रसारण गरिने, जसलाई चाहिँ जनता लगायत विभिन्न राष्ट्रका मुलुकमा बस्ने नागरिकले त्यसको अर्थ बुझ्ने तरिकाले सही र सत्य कुरालाई मात्रै प्रसारण गरिदिनु पर्ने हो। तर यहाँ त कस्तो छ, नेपालले इन्डियालाई च्यालेन्ज गरेको छ, अनि इन्डियाले नेपाललाई च्यालेन्ज गरेको छ। यहाँ च्यालेन्ज गर्ने होइन, च्यालेन्ज गर्यो भने हाम्रो नेपाल सानो छ तर ताकतवर छ, नेपालीहरू कमजोर छैनन्, वीर गोर्खालीका सन्तान हुन्, सबैसँग हतियार नहोला, हतियार खोजिन्छ बनाइन्छ पनि, लडाकु विमान छैन, तर हामी युद्ध चाहँदैनौँ। I don't like all Nepalese in war. First the you want to think is the proof first the Nepalese this one the claims for Kalapani, Lipulekh, they have the greater Nepal in map Nepal. You want to search there is the, you want to look for the historical of Nepal. Nepal also got in their 1864 to 1860 सम्म. That is the correct truth in the visually you can look there political, ask your countries first important. Your nearby relation of the Bangladesh, Pakistan and Nepal, almost you can the not good relation. Now is Nepal is your friendship is the brother in motherland inside, because there is the relation is good. There is the not border openly, you can the allow in Nepal temple, you can anything is the you can share with me friendshiply. But Nepal not depend for India only. Nepal depend only for relation in buy everything is matter. Everything is, you know, everything you happen to talk direct political party, Prime Minister Modi and Prime Minister Nepal KP Sharma Oli, directly talk to, this is point, matter is closed there. Don't for matter against for anything is the historically, and your media, Nepal media is not like that, is the all people is the angry. This is the COVID-19, all mostly all situation is very critical. That is the India powerful country. I know that all is look at the India powerful country, but is the relation is so Pakistan also is the Kashmir, you have the take ready claim for the ask your मलाई पनि यति इङ्ग्लिस त आउँदैन, तर मैले चाहिँ इङ्ग्लिसमा यति जुन भइरहेको छ नेपालको संविधानलाई बनाउने इन्डिया नै हो, सञ्चालन हो, यो कदापि छैन। यदि सञ्चालन भएको छ भने हाम्रो नेताहरू उनीहरूको गुलामी हो, हामी होइन। हामी परदेशमा बस्ने, परदेशमा रमाउने काम गरेर मेहनत गर्ने, दुई चार पैसा खाएर परिवारको भोको सोको टाल्ने मान्छेहरू हामी गुलामी होइन। हामी मेहनत गर्छौँ, मेहनतको श्रमको पैसा लिन्छौँ।
यदि तपाईँ काममा जानुहुन्न भने त्यसको पैसा कसले दिन्छ भने भन्नुहोस्, त्यसले दिन्छ बिना कामको पैसा। सबैले मेहनत गर्छौँ र पछि मात्र पैसा मिल्छ हामीलाई। तर ब्रिटिस आर्मी हाम्रो नेपालीहरू छन्, ब्रिटिस आर्मीमा गोर्खा रेजिमेन्टमा हाम्रो नेपालीहरू छन्। सिक्किम, दार्जिलिङ लगायत विभिन्न उत्तराखण्ड क्षेत्रमा हाम्रै नेपाली दाजुभाइहरूको बस्ती छ, आसाम लगायत सबैमा। यदि बुझ्ने भने नेपालले इन्डियालाई चाहेको भए, इन्डियासँग युद्ध नै भयो भने त्यहाँभित्रै पनि नेपालीहरूले इन्डियालाई त्यो बाटो सबक सिकाउन सक्छ। तर हामी always Nepali not like to war with countries of world. This is the matter as little issue. You want to first the prime minister to prime minister talk the better in the situation control of the Nepalese and Indians. They have the done for the emotionally drama and then your television casting broadcast for मतलब हरेक कुरालाई चाहिँ यसले बुझ्नुपर्छ। हामी हाम्रो देश, हाम्रो स्वाभिमान, हामी गर्व गर्छौँ। हामी वीर गोर्खालीका सन्तान हौँ, जहाँ कति मान्छे काटिए पनि डराएका छैनौँ, हामी हचकचाएका छैनौँ। भूकम्प आयो हाम्रो देशमा, हाम्रो देशमा ब्लक गरियो होइन, कोरोना भाइरस हुँदाखेरि हामी डराएका छैनौँ। हामी नियम कानुनलाई पालन गरेर घरभित्र सुरक्षित बसिरहेका छौँ। तर प्रश्न यहाँ आउँछ कि हामी नेपालीहरू चाह्यौँ भनेपछि हामी प्रधानमन्त्रीलाई चेन्ज गर्न चाहन्छौँ, राष्ट्रपति राष्ट्रपतिलाई चेन्ज गर्न चाहन्छौँ, राजा ल्याउन चाहन्छौँ अथवा एमसिसीलाई खारेज गर्न चाहन्छौँ भन्दैनौँ। हामी सरकारलाई बलियो बनाउन, यदि सरकारलाई खाँचो परेको खण्डमा देशको लागि प्रत्येक नेपाली युवाहरू लड्न तयार छ, चाहे त्यसलाई कहाँबाट ल्याएर हुन्छ, कसरी हुन्छ, सेनामा भर्ती गराएर हुन्छ कि उसलाई हतियारको बारेमा सिकाएर हुन्छ कि आणविक बम बनाउन एउटा जुन योजना बनाएर हुन्छ कि, यो हामीले गर्न सक्छौँ। खालि यति छ कि हामीमा हिम्मत छ, हामीमा ट्यालेन्ट छ। ट्यालेन्ट भए पनि हाम्रो ट्यालेन्टलाई, हाम्रो हिम्मतलाई कदर गरिँदैन, आफ्नै पागल चाहिँ हिँड्नु पर्छ। ट्रान्समिटर लाइन ल्याउनको लागि नेपालमा कुलमान घिसिङ जस्ता व्यक्तिहरू छन् जसलाई विद्युतको लोड सेडिङलाई अन्त गरिसक्यो भने ट्रान्समिटर लाइन्स बनाउनलाई चाहिँ विद्युतको प्रयोग गर्न सक्छौँ, हामीले ग्यासलाई बन्द गर्न सक्छौँ, हामीले पेट्रोललाई बन्द गर्न सक्छौँ, हामी इलेक्ट्रिकबाट सम्पूर्ण वायु ऊर्जा निकालेर हामीले चाहिँ देशलाई विकसित उन्मुख राष्ट्र। आज प्रत्येक विदेशहरू पक्कै पनि ट्रेन, मेट्रो लगायत विभिन्न यिनी इन्जनहरूका जति पनि कम्पनी फ्याक्ट्रिजहरू जति पनि चलिरहेका छन् यिनी सबै इलेक्ट्रिकबाट चल्छ। यिनीमा पेट्रोल डिजल भन्ने कुरा खासै नभए पनि देशमा भए पनि त्यसको खासै युज हुँदैन। र हामी डिपेन्ड अरू देशहरूसँग भन्दा हामी खुद हाम्रो देशसँग डिपेन्ड हुनुपर्छ। हामी हाम्रो देशले नेपाली जनतालाई रोजगार दिनलाई के कस्तो अपनाउनु पर्छ, के कति महिनाको लागि, कति वर्षको लागि सरकारको नेताबाट लिएर एउटा कर्मचारीको पैसा कटौती गरेर भए पनि रोजगारी निर्माण गर्नुपर्छ। सिमानामा पर्खाल लगाउनको लागि हामी नेपालीहरू एक महिनासम्म सम्पूर्ण नेपालीहरू लाग्ने परेछौँ। तर जब हाम्रो देशको सुरक्षा हुन्छ, हाम्रो सीमा बन्छ र गुगल म्यापमा सर्च गर्दाखेरि हाम्रो देशको नक्सा देखिने झर्लङ्गै हुने गरी हामी सीमाको लागि तैनात छौँ भन्ने एउटा हौसला र बुलन्द गर्न चाहन्छौँ। किनकि हामीमा इमोसनली पनि छ, हामी भावुक पनि छौँ, हामी हिन्दू राष्ट्र पनि मान्छौँ, मुस्लिम राष्ट्र पनि मान्छौँ। र आज मुस्लिमहरूको ईद पर्व आउँदाखेरि सम्पूर्ण मुस्लिम समुदायहरूलाई ईद मुबारक पनि भन्न चाहन्छौँ। लगायत विभिन्न विश्वभर फैलिरहेको जुन कोरोना भाइरसलाई एउटा कायम राख्नलाई होइन, फिजिकल डिस्टेन्सिङ दूरी कायम राख्नलाई हामी सबै नेपालीहरू उहाँलाई सम्मानपूर्वक भन्छौँ। हाम्रो देशमा जातीय हिन्दू धर्म यसको बारेमा तहस नहस वार्ता नहोस्। र हाम्रो देशमा सानो देश भए पनि हामी सबैजना मिलेर बसिरहेका छौँ। तर यहाँ यस्ता छन् दलित जातबाट कोटाबाट आएको यस्तो जात, यो वर्गको भनेर छुट्याउने यिनै नेताहरू हुन्। जात त सबैको पहिल्यै बनाइसकेको थियो, बाहुन छेत्री होइन, यो दलित यताउता तल्लो वर्ग माथिल्लो वर्ग, यो भन्ने त एउटा परम्परा छ। त्यसलाई चेन्ज गर्नलाई, मोटिभेसन गर्नलाई हामीले धर्मनिरपेक्ष राखेको हो। धर्मनिरपेक्ष भनेको के हो? सम्पूर्ण धर्मलाई सम्मान गर्नुपर्छ, सबको आफ्नो आफ्नो रीतिथिति छ, सबलाई चाहिँ हामीले मान्नुपर्छ, उनीहरूले पनि हाम्रो मान्नुपर्छ भनेर हामीले हाम्रो समाजमा लाउड स्पिकरमा अल्लाह भनेर बस्छ, हामी भजन गाएको सुन्छौँ, हामी सम्पूर्ण भनिदिउँ कि नेपालमा हाम्रो खुनमा गोर्खालीको खुन बसेको छ भनेको नेपाली हो कि नेपाली हो जात कुनै हुँदैन, महिला पुरुष हुन्छ दुईटा जात, त्योभन्दा कुनै जात नै छैन। यो खालि तल्लो माथिल्लो भनेको पैसाले हो तौल्ने।
पैसा जसको धेरै हुन्छ आइस्यो गइस्यो खाइस्यो भन्छ, पैसा थोरै छ त्यसले चाहिँ के भन्छ भनेपछि अब तल्लो वर्ग हुन्छ, फोहोरी हुन्छ, उसले चाहिँ सुन पिट्दाखेरि थुक लगाउँछ, बाध्यता छ उसलाई, किनकि एउटा स्कुल कर्मचारी लगायत विभिन्न ठाउँमा ठुलै वर्गको मान्छेले यदि त्यो पाना पल्टेन भनेपछि थुक लगाएर पल्टाउँछ, त्यहाँ पानी राख्दैन बारम्बार उसँग, कि त्यो ठुलो मान्छे होइन, कि थुक लगाउने त्यो मान्छे चाहिँ ठुलो मान्छे हुने भयो र एउटा धागो लगाउँदाखेरि थुक लगाउने मान्छे सानो हुन्छ भनेर एउटा जुन ल्याएको यो प्रविधि यिनै नेताहरूले ल्याएको, जातीय विभेद यिनै नेताहरूले ल्याएको। हामी भन्छौँ कि जातभातको लागि, धर्मको लागि हाम्रो देशमा यो मङ्गोल जाति, यो ब्राह्मण जाति, यो दलित जाति, यो जाति भन्ने बन्द गरियोस् र हामी एकजुट हुने समय आएको छ। यहाँ कुरो कस्तो छ भनेपछि नेपाली सैनिकलाई यदि आवश्यक पर्यो भने सम्पूर्ण 3 करोड मध्ये हाराहारीमा 2 करोड नेपाली युवाहरू भए पनि साथ दिनेछन्। यो समयमा हाम्रो देशमा परिआएको परिस्थितिमाथि जुन खेलवाड भइरहेको छ, मजाक चाहिँ धजिया उडाइरहेको छ नेपाल भने, नेपाल भनेको के थाहा छैन होला। नेपाल भनेको त्यो देश हो जहाँ हिमालय पर्वतबाट बस्ने एउटा स्वच्छ हावा पानी अनि पानी पिउन पाउँछौँ, जहाँ विभिन्न जडीबुटी छन्, जहाँ हनुमान जस्तो मान्छे आएर पहाडै फोरेर जडीबुटी लगेका थिए, जहाँ यार्सा गुम्बा छ, जहाँ टिमुर छ, विभिन्न प्रकृतिका खनिजहरू छ, विभिन्न क्षेत्रमा हाम्रो नेपालीहरूको भूमिका रहिरहेको छ। तर हाम्रो देशमा भएको सामान उत्पादन बाहिरी मुलुकमा जाँदाखेरि त्यहाँ चाहिँ महँगो बिक्ने, तर नेपालमा उत्पादन भएको मान्छे रोजगारी नपाएर त्यो सामानहरू एउटा दलाली बाहिरबाट आएर त्यसले चाहिँ कारोबार गर्ने यो जुन छ प्रविधिलाई बन्द गर्नलाई हामी जस्तो हजारौँ युवाहरू लागि पर्नुपर्छ। भ्रष्टाचार भन्दा पनि मेन कुरो व्यवसायमा लाग्नुपर्छ। सिसी क्यामेराको दायरामा राखेर प्रत्येक स्कुल, ओडा कार्यालय, प्रत्येक कर्मचारीको क्षेत्रमा सिसी क्यामेरा लगाएर र ट्राफिक रुललाई पालन गर्न लगाएर विभिन्न कुराहरूलाई हामीले युज गर्न सक्ने क्षमता छ। र विभिन्न बोर्डर साइडमा विभिन्न क्यामेरा राखेर कति मान्छे हात हतियार लिएर आउँछ। अहिले नेपाललाई के सम्म भनेको छ, टेरिजमको एरिया भन्छ, पाकिस्तानबाट त्यहीँ जान्छ गरे अनि बङ्गलादेशबाट त्यहीँ जान्छ हतियार बिसाउन। यो समाचार बन्द गर, please stop the there is terrorism. You want the think first, Nepal area is not is terrorism, there is the Buddha's in birth inside, there is the only of whole Nepali is the think about their needs, the war all is the everyone relative of both of the family. Don't for Indian channel against us, are you crazy for your television casting is not like acceptable first भन्न चाहन्छु। र साथसाथै हाम्रो देशमा विभिन्न प्रविधिहरू छन्, विभिन्न क्षेत्रहरू छन्। डक्टरी पेसा आबद्ध भएका मान्छेहरूलाई मेडिसिनहरू बनाउन हामी सहयोग गरौँ र हामी यदि पैसा पुगेको छैन भन्ने खण्डमा हामी सम्पूर्ण नेपालीहरूले सरकारको नाममा नभएर एउटा सिङ्गो व्यक्तिलाई जसले हामी विश्वास गर्न सक्छौँ, कुलमान घिसिङ जस्ता व्यक्तिहरूको नाममा एकाउन्ट खोलेर जसले नेपालको लागि युवाको लागि परिचालन गर्न सक्छ, त्यस्ता युवाको लागि हामीले एउटा एकाउन्ट खोलेर युवाहरूलाई सम्पूर्णलाई काम दिन सक्ने, रोजगार दिन सक्ने एउटा प्रविधि बनाइयोस्। र विदेशमा पनि जति पनि काम गर्ने आउने नेपालीहरूलाई नेपालबाटै तालिम दिएर उहाँलाई डाइरेक्टली उहाँसँग कम्पनीसँग कन्ट्र्याक्ट राखेर, बाहिर कन्ट्र्याक्ट नदिएर बाहिर डाइरेक्ट कम्पनीसँग राखेर एमबीसीमा दर्ता भएका कति नेपालीहरू कति ठाउँमा आबद्ध छन्, कति तलब र सुविधा सम्पन्न छ त्यहाँको उहाँको बसाइ र एउटा नेपाली मृत्यु भयो भने सिबिआई सङ्गठन गरेर त्यसको बारेमा छानबिन गर्न विदेशमा पठाउने एउटा हिम्मतशाल राष्ट्र बनाएर हामी गर्न सक्छौँ भन्ने हामी युवाहरूले एउटा आँट र एउटा जोस भरिएको छ। तर हाम्रो नेपालमा खै के हुन्छ, कसरी चलाएको हुन्छन् संविधान भने के हो, कस्तो लगाउँदाखेरि दौरा सुरुवाल र ढाका टोपी लगाएका मात्रै नेता हुन् भन्ने लाग्छ कि, अथवा दौरा सुरुवाल र ढाका टोपी लगाउने मात्रै नेपाली हुन् भन्ने लाग्छ कि, आखिर के छ हाम्रो कमजोरी? हाम्रो कमजोरी भनेको हामी नेपालीहरू अर्को नेपालीलाई देखेर डाहा गर्ने, उनीहरूको देखेर रिसिभी गर्ने र उनीसँग खाएको लाएको देखेर उ गर्ने भएका हुनाले पछाडि परेका हौँ। हामी एकले अर्कालाई साथ दिन सकौँ। तेरो पैसा मेरो पैसा उसको पैसा त्यसको पैसा, फलानु राम्रो यो राम्रो त्यो राम्रो भन्नुभन्दा हामी सब राम्रो यदि हामी एकतामा बाँधियौँ भने सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली भन्दै फेसबुक लाइभबाट आफ्ना दुई तर्क र केही गुनासोहरू पोख्न पाए। मलाई कुनै लाइभ टेलिकास्ट हालेर फेमस बन्नु छैन, मलाई कुनै सेयर गर्नुहोस् भन्नु छैन। यो बुझ्नेले बुझ्छ। राष्ट्रको हितको लागि एउटा मानवताको धर्मको हिसाबले मानवीय व्यवहार गरियोस् र आतङ्क फैलाउने काम नगरियोस्। चाहे त्यो कुनै पनि मिडियाकर्मी होस्, चाहे त्यो कुनै व्यक्तिगत पर्सनल फेसबुक लाइभबाट तेरो देश ऐसा यसो भनेर थर्काउने धम्काउने काम नगरियोस्। हाम्रो देश हाम्रो लागि सानभन्दा ठुलो छ र हाम्रो देशको लागि हामी हरदम तयार रहनेछौँ भन्दै फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल, जय नेपाली।